रातिबाट चाहिँ अब राजमार्गमा ठुलो पानी परेर ठाउँ ठाउँमा बाटो डिस्टर्ब भएका अवस्था थिए। डिस्टर्ब भएकोमा एकछिन क्लियर गराउँदै यो यातायात सुचारू भइरहेकै अवस्था थियो। एक्कासी यही ठाउँमा पनि बाटो क्लियर थियो। पहिला अलिकति पहिरो गएर अलिक डिस्टर्ब भयो भन्ने कुरा भयो। बाटो सुचारू थियो। सुचारू भइसकेपछि नर्मल थियो, हाइवे सबै नर्मल थियो। करिब 2:45 बजीतिर एकचोटि खबर आयो चाहिँ त्रिशुलीमा चाहिँ गाडी चाहिँ पहिरो लेदोसहितको पहिरो आएर चाहिँ बाटो दुईवटा बस चाहिँ त्रिशुलीमा चाहिँ गएको छ भन्ने कुरा आइसक्यो। तत्काल हामी सिडु साहबसहित हामी सुरक्षाका सबै सशस्त्रको हाम्रो सबै टोली यता आयौँ रेस्क्यु गर्नलाई लागि पनि र बाटो खुलाउनको लागि पनि। त्यही बेलामा चाहिँ कालीखोवामा पनि ठुलो पहिरो गएको थियो। यता यातायात सञ्चालन गर्नको लागि त्यो मेसिनहरू आउनलाई पनि हामीलाई एकछिन टाइम लागेको, किन ठाउँ ठाउँमा पहिरो गएको भएर त्यो बाटो डिस्टर्ब भयो। र अहिले सशस्त्रको कुलिनटारबाट गोताखोरसहितको टोली आएर रेस्क्यु गरिरहेको छ। अहिले रेस्क्यु भन्दा पनि सर्च गरिरहेको छ। अब प्रारम्भिक बुझाइमा भन्दाखेरि त्यति बेला त्यो एउटा ड्राइभरले चालकले चाहिँ प्रत्यक्ष रूपमा उनीहरू सँगसँगै आएको ड्राइभरले भनेअनुसार दुईवटा गाडी ठ्याक्कै क्रस गर्ने बेलामा एक्कासी आयो, मैले हेर्दा हेर्दै दुईवटा गाडी गयो भनेर उसको प्रत्यक्षदर्शी ड्राइभरको चाहिँ भनाइ छ। र त्यसमा तिनजना यात्रुहरू जुन काठमाडौँबाट आएका बसको तिनजना यात्रुहरू चाहिँ रेस्क्यु गरेको छ। त्यो ड्राइभरले एकजना उसलाई तानेर उद्धार गरेको पनि छ। त्यो तिनजनालाई हामीले अहिले भरतपुरमा हस्पिटल पठाएको छौँ। उसँग बुझ्ने कुरा पनि भइरहेको छ। अहिले सर्च नेपाल आर्मीको पनि छ र सशस्त्रको पनि गोताखोर सहितको टोलीले सर्च गर्ने काम भइरहेको छ।
अहिले यो पत्ता लगाउन किन गाह्रो भइरहेको छ?
निश्चय नै पानीको लेभल अलि बढेको छ, गहिरो पनि भयो। गहिरो भएको कारणले पनि होला विभिन्न अब प्रविधिले त्यहाँ गोताखोर सहितको टोलीले अब त्यसलाई सर्च गर्ने काम गरिरहेको छ। हेरौँ केही होला।
पत्रकार साथीहरू, यहाँहरूलाई नमस्कार। राष्ट्रिय स्वतन्त्र पार्टीको संसद दलको बैठक आज 9 बजेबाट हामीले सुरु गऱ्यौँ। यहाँहरूलाई विदित छ, आज सामान्य प्रधानमन्त्रीज्यूले नेपालको संविधान 100 को उपधारा 2 बमोजिम आफूमाथि संसदमा विश्वास छ भन्ने प्रस्ताव पेश गर्नुहुँदैछ। हाम्रो आजको मुख्य मुद्दा त्यो थियो र त्यसमा हामीले छलफल गऱ्यौँ। सम्पूर्ण मान्य सदस्यहरूले अहिलेसम्म रहनुभएका हाम्रा मन्त्रीज्यूहरूले आफ्ना काम कारवाही सबै विषयमा छलफल भयो र आज हामीसँग यो एउटा मात्रै मुद्दा थियो, अरू कुनै विषयमा छलफल थिएन। र हामीले अब आज जो विश्वासको मत प्रस्ताव हुँदैछ त्यसमा सामान्य प्रधानमन्त्रीज्यूको पक्षमा मतदान गर्ने निर्णय गरेका छौँ र उही पनि जारी गरेका छौँ।
अर्थ मन्त्रालयको प्रस्तावमा नेपाल सरकार र चीन सरकारबीच हस्ताक्षर हुने Strengthening the Development Cooperation in Building the Trans Himalayan Multi Dimensional Connectivity Network विषयक समझदारी पत्र स्वीकृत गर्ने भन्ने भएको छ। अनि कानुन मन्त्रालय अन्तर्गत बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्यनिरूपण तथा मेलमिलाप आयोगको कार्य अवधि 82 साल असार मसान्तसम्म थप गर्न बाधा अड्काउ फुकाउको आदेश जारी गरी सोको सूचना नेपाल राजपत्रमा प्रकाशन गर्ने भन्ने पनि निर्णय भएको छ। र अर्थ मन्त्रालयको प्रस्तावमा स्थानीय तह राजस्व व्यवस्थापन प्रणाली सञ्चालन निर्देशिका 2081 स्वीकृत गर्ने भन्ने निर्णय भएको छ। र अर्थकै प्रस्तावमा सरकारी कोषको नगद व्यवस्थापन सम्बन्धी कार्यविधि 2081 स्वीकृत गर्ने, मन्त्री परिषदको मिति 2080 10 18 को निर्णय अनुसार गठित कार्यदलले पेश गरेको फौजदारी न्याय प्रशासन सुधार अध्ययन तथा सुझाव प्रतिवेदन 2081 सार्वजनिक गर्ने र प्रतिवेदनमा औल्याएका सुझावहरू कानुन प्रक्रिया अगाडि बढाउन कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयमा पठाउने भन्ने पनि भएको छ। र अर्को सामाजिक सुरक्षा सम्बन्धी सेवा प्रदान गर्न राष्ट्रिय परिचय पत्र एनआइडी लागू गर्ने निर्णय भएकोमा मुलुकका विभिन्न स्थानहरूमा भएको वर्षा, बाढी र पहिरोका कारण सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने नागरिकलाई राष्ट्रिय परिचय पत्र बनाउन असहज परिस्थिति सिर्जना भएकाले तत्कालका लागि राष्ट्रिय परिचय पत्र एनआइडी लागू नगर्ने गरी पहल गर्न गृह मन्त्रालयलाई निर्देशन दिने भन्ने पनि निर्णय भएको छ। र अर्को यो आदिवासी जनजाति राष्ट्रिय प्रतिष्ठानको सिफारिस बमोजिम हुम्लु जातिलाई जनजातिमा सूचीकृत गर्ने भन्ने निर्णय पनि भएको छ।